मुसिकोटको उयो गोली हान्छ अरे यहाँ चाहिँ हामीलाई होइन। अब
बफरे बफ भेडा लेडा।
सदाबार चिसो हावा हुने कथाहरू रहेछ विभिन्न।
हो। यो हो एयरपोर्ट।
मुसी हो यो दरबार।
तुलसी बजार आइपुगेको छौँ। ए तुलसीपुर होइन, फर्स्ट टाइम 25 घन्टाको यात्रा पछाडि हामी तुलसीपुर आइपुगेको छौँ। अब अझै हामीलाई 10 घन्टा जति लाग्छ मुसिकोट पुग्नलाई।
नमस्ते झोर्ले सबैजनालाई। हामी चाहिँ अहिले यो मुसिकोटमा छौँ होइन। मुसिकोटको उयो पर डाँडाहरू कस्तो दामी दामी देखिरहेछ। ऊ त्यो पर देखेको सानो है, यस्तो दामी दामी ठाउँ छ होइन। यता तल तल चाहिँ उब्जनी पनि हुँदो रहेछ, भेरी नदी हो त्यो चाहिँ, उब्जनी पनि हुँदो रहेछ। यता माथि केही उब्जनी हुँदैन, कसरी मान्छेहरू बस्छ होला जस्तो लाग्छ क्या, केही हुँदैन। फेरि घरहरू खतरा खतरा ठडाएको छ है। पर देखिएको नि मुसिकोट हो, यो चाहिँ एयरपोर्ट हो होइन। अहिले त प्लेन आएको छैन, हप्तामा एकचोटि आउँदो रहेछ। बड्डाहरूलाई सोधेको है, यहाँको मान्छेहरू चाहिँ किन घरहरू यत्रो ठडाइराखेको छ भनेको, प्रायः जसो इम्रीका छन् अरे यताकोहरू होइन, कमाउनु हिँड्दो रहेछ होइन। यसलाई त चिन्नु पनि हुन्छ होला।
रनवेमा हिँड्नु भने त ड्याङ ड्याङ गोली हान्छ अरे माथि।
कुन रनवे बिचबिचमा छेउछेउदेखि जाउँ न त।
यो
गोली हान्छ अरे यहाँ चाहिँ हामीलाई होइन। अब बचेर हामी हिँड्छौँ ल। अब देख्नुहुन्छ ढ्यास्याङ्ग हान्यो भने होइन, हामी लडेको हेर्नु होला है। अब यहाँ आर्मी क्याम्प छ, परतिर परतिर खिच्नु दिँदैन होइन।
कस्तो डाँडा काँडा खडेरीले भेटेको लुते बिरालो जस्तै डाँडा काँडा छ यार। हाम्रो अगाडि यता राङ्चाको डन हिँड्दै हुनुहुन्छ, एकचोटि दर्शन दिनु त। स्यु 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 खलनायक खलनायक। के फर्स्ट टाइम यति अल्को पुलमा हिँडेको है विश्वास? कि हिँडेको थिइस् त? हँ, मेरो चाहिँ फर्स्ट टाइम नै हो। बफडे बफ बफडे बफ स्यु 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 स्यु।
यो चाहिँ मुसिकोटको झोलुङ्गे पुल हो, खतरा छ, लामो छ। मुसिकोटको झोलुङ्गे पुल हो। मुसिकोट बस्ती ठुलो नै छ, रुकुमको मुसिकोट हो होइन। यहाँ आउन हामीलाई 3 दिन लाग्यो होला, 3 दिन लाग्यो हामीलाई, 35 घन्टा लाग्यो।
35 घन्टाको हाराहारी।
रुकुमकोट चाहिँ अब यहाँबाट नजिकै छ, 2 घन्टामा पुगिन्छ। रुकुमै कोट चाहिँ अझै 2 दिन लाग्छ र जाउँ कि नजाउँ भइरहेको छ, धेरै दिनको हिँडाइ भइसकेको छ। रुकुमकोटसम्म हामी पुग्छौँ। अब रुकुमै कोट चाहिँ दुई दिन लाग्ने भयो।
त्यहाँदेखि हामी उता जान सक्दिनौँ, हामी यहीँबाट त्यहाँ घुमेर फर्किन्छौँ। विश्वास, रुमाल चाहिँ किन बाँधेको?
यो जाडो भएर चाहिँ होइन, उता हाम्रो मोरङमा भन्दा चाहिँ धेरै शीतल छ है यहाँ। यो चाहिँ किन बाँधेको भने नि, यो कपाल खोलेर हिँड्यो भने केटीहरू पुक्लुक पुक्लुक हुन्छ, त्यही भएर चाहिँ टक्क बाँधिदिएको हो क्या।
तेरो चस्मा नि बबाल छ है, यत्रो
कस्तो ट्यापे जस्तो देखेको छैन नि।
छैन छैन, ज्याकेट लगाएको छ तर घाम यत्रो लागिरहेछ टलक्कै।
त्यो ज्याकेट तेरो देखा त, तेरो देखा।
घाम लाग्दा पनि जाडो हुने ठाउँ चाहिँ यही हो होइन?
तातो चाहिँ ओभर तातो ठाउँ रहेछ यो चाहिँ, तर कोठामा चाहिँ चिसो है, पानी चिसो।
मुसिकोट।
पर देखिएको छ, यो पर देखिएको चाहिँ भाइरल झोलुङ्गे पुल अरे। अब त्यहाँ जान्छौँ हामी, मान्छेहरू कतिको हुँदो रहेछ हेरौँ।
हामी अर्को झोलुङ्गे पुलबाट अर्को झोलुङ्गे पुलतर्फ जाँदैछौँ। मुसिकोट। ल, अर्को झोलुङ्गे पुल हामी आइसकेछौँ डुल्नलाई। चिल छुइन्छ कि क्या हो यो पुलबाट? चिल छुइन्छ कि क्या हो यार यो पुलबाट त?
यो चाहिँ भाइरल पुल अरे, भाइरल। यहाँ चाहिँ मान्छे यत्तिकै आउँछ अरे। यहाँको भाषाहरू अलिकति
लोटलाई
बुझ्नै गाह्रो गाह्रो लाग्छ। लड्छ है, लड्छ है भनेको लोड्ला है भन्छ। अलिक कसरी कसरी बोल्दो रहेछ सिक्नुपर्ने छ। यस्तो यो टाउको चिलाएको जस्तो क्या बाँधेर हिँड्दा हिँड्दा हामी चाहिँ यसो बस्दिउँ न भनेर बसेको, भरे भरे यत्तिकै मान्छे आउँछ अरे होइन। अनि चुवाक चुवाक केटीहरू पनि आउँछ अरे होइन। अनि भर्खरको केटाहरू नि आउँछ अरे हेर्नलाई। तर यताको भाषा बुझिँदैन, के भन्छ भन्छ, बुझिन्छ होला यहाँको बड्डा बड्डीहरूको भाषा बिस्तारै बुझिन्छ होला। भाइरल झोलुङ्गे पुलमा आएर हामी चाहिँ चटपटे खान लाग्दैछौँ।
पाइँदैन है।
पाँचवटा खिच्नु न, दुईवटा मिले पाँचवटा भयो भने।
यहाँ हाम्रो दिदीले दामी चटपटे बनाउनुहुन्छ अनि खाने हो होइन।
अनि यहाँ फोटोको सुविधाहरू छ है। हाम्रो यता क्यामेराम्यान 20 तिया 60को खिच्न 20 रुपियाँ अनि 5वटाको 100 रुपियाँ। दामी चटपटे बनाउनु ल। अनि यहाँ त मान्छे नै छैन त, भरे आउँछ हो। ए
यस्तो ठाउँमा आएर पाखा भित्ता चढाइ हुँदैछ होइन। भेडा लेडा, भेडा लेडा, कस्तो राम्रो जोडी है।
यो हो बाग बजार। हेर्नुहोस् यता निकै नै सुन्दर रमणीय ठाउँ, घुमिरहँ जस्तो घुमिरहन मन लाग्ने, सदाबार चिसो हावा हुने निकै नै लोभ लाग्दो दृश्यहरू। सेरी गाउँ। यो देखाइएको दृश्यहरू सबै रुकुमको मुसिकोट नगरपालिका हो। खलङ्गा बजार। हेर्दै रमाइलो लोभ लाग्दा ठाउँहरू छन्। यहाँका धेरै कथाहरू रहेछ, विभिन्न राम्रो ठाउँहरू रहेछ। हामी घुम्न बाँकी नै छ। घुम्दै फिर्दै बिस्तारै सबै दृश्यहरू देखाउने छौँ। यो हो एयरपोर्ट, सल्ले गाउँमा रहेको एयरपोर्ट मुसी डाँडा। उहाँको नाम मुसी हो। सुनेको कथा अनुसार यो डाँडाको नाम कोट हो। यो अहिले देखिएको दरबार हो। उहाँ मुसी, यो दरबार, दरबारमा काम गर्न बसेकी एकदम राम्री सुन्दरी मुसी हुनुहुन्थ्यो, त्यसैले डाँडाको नाम कोट। मुसी र डाँडाको कोटले मुसीकोट नाम राखिएको रहेछ।
कुखुराको मासु, गाईको घिउ। यो भिडियो हेर्नेलाई I love you.